10-20 हजार सिंह ल्याएर वनमा पाल्नुपर्छ। तालपरे ठुला ठुला अपराध गर्नेहरूलाई, जघन्य अपराध गर्ने, मान्छे मार्ने, जघन्य अपराध गर्नेलाई सिंह ल्याउने, तालपरे त्यो सिंहलाई आउनुपर्छ, त्यस्ता व्यक्तिहरूको त्यो आहारा बनाइदिनुपर्छ भन्थे जघन्य अपराध गर्नेहरूलाई। यो नाम फेर्ने पनि तपाईँको एउटा अपराध हो, अपराध हो। सिंहदरबारलाई फेर्ने भन्ने कुरो गलत होइन।
होइन, केही गर्न खोजेको छ नयाँ पुस्ताले।
मजा आयो त? ल सोच्नुहोस् त यसो, अनामनगर दरबार सिंहदरबार, अनामनगर दरबार सिंहदरबार, मजा आयो त? यो फेरेर यो नाम फेर्नलाई पठायो कि यिनीहरूलाई जनताको हरेक समस्याको समाधान गर्नको लागि नीति नियम बनाऊ भनेर पठायो।
त्यसो भए हरि ढकाललाई के भन्ने त?
यिनीहरूले भोट जिते यसरी हो, भोट माग्न जाँदाखेरि यही भनेर यिनीहरूले भोट मागेको थियो, जनताले भोट यही भनेर दिए हो, होइन नि।
यो प्रस्ताव त हरि ढकालले राखेको हो।
गलत नगर न ओ माननीयज्यूहरू, सांसदहरू, गलत किन गर्ने? मान्छेलाई एकातिर एउटा समस्या छ, अर्को कुराहरू राखेर के गर्नु खोजे? यस्तो चुतिया सांसद निक्लिन्छ भन्ने त मैले सोचेको थिइनँ। गलत हो यो, गलत हो यो,
होइन, त्यसो भए हरि ढकाललाई के भन्नुहुन्छ? हरि ढकालले राख्नु भएको प्रस्ताव हो क्या सिंहदरबारको नाम अनाम।
यो गलत छ भनिसकेपछि सबै कुरो सिद्धियो नि, बुझ्नुपर्छ नि। अब यो मैले बोलेको भनेको 3 करोड जनताको बुझाइ बोलेको हो मैले।
अँ
जसले जे भन्यो त्यही मानिदिनु पर्ने हो र हामीले भने एउटाले भारतको जग्गा नेपालले खाछ भनिदियो, त्यही मानिदिनु परेछ।
अँ
नेपालले भारतको भूमि खाछ भन्दा नि पत्याइदिनु परेछ। हामी त पत्याउँदैनौँ, हामी त एउटा सच्चा सचेत नागरिक हौँ, हामी बुद्धिजीवी हौँ, हामी उनीहरूका खुरापाती कुराहरू हामी पत्याउँदैनौँ, मान्दैनौँ। जनताहरूलाई, नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यो कुरा गलत छ, गलत छ, यी कुराहरूलाई हामीले स्वीकार्नुहुन्न भनेर भन्छु नि म। जनताहरूलाई हामीले सचेत बनाउँछौँ। त्यो एकजनाले त्यो बोल्दैमा हुँदैन। हाम्रो चाहिँ बोली भनेको 3 करोड जनताको हो है। सबैजना मिडियामा आएर बोल्न भ्या हुँदैनन्, सबैको आफ्नो काम पनि हुन्छ, अनि कतिले अब बोल्ने अवसर नपाएर पनि हुन्छन्। खबरदार भन्न चाहन्छु, खबरदार, यस्ता कुरा अब आइन्दा नगर्नु होला। यो भनेको गलत छ। सिंहदरबार सिंहदरबारै हुनुपर्छ, बरु सिंह ल्याएर पाल्ने बरु, अथवा सिंह जस्तो बन्ने, वनको राजा सिंह, वनको राजा सिंह भने जस्तै सिंह जस्तो राम्रो काम गर्ने तरिकाले, अथवा तपाईँको त्यहाँ मान्छेहरू बस्ने, अथवा स्याल फट्टा चोर डाका यस्तो बस्छन् भने त तपाईँको गलत हो।
अँ होइन, अहिले भयो नि। हो, यही
कामहरू यताउति फेर्ने हो, त्यो त इतिहास हो नि। सिंहदरबार हो भने सिधो त्यो चित्र हेर्दामा अब हुन त जलाएर नै हाम्रो स्वाभिमान गुमाएको छन्। यो भनेको स्वतन्त्रता, स्वाभिमान, तपाईँको हाम्रो नेपालीको नाक भाँचिने, खुम्चिने, मेटिने जस्ता कुराहरू आएका हुन्। त्यसैले खबरदारै भन्न चाहन्छु म, खबरदारै हो जतिखेर पनि। सबै सचेत नागरिकहरूलाई हामीले बुझ्नुपर्छ यस्ता कुरालाई चाहिँ हामीले उनीहरूले त्यो बोल्यो भन्दैमा स्वीकार गर्नु हुँदैन। अति चाहिँ बोल्दै गएन, अति बोल्दै गएन, के साह्रो हामीलाई जनतालाई हेप्या हो।
होइन, यो सिंहदरबारको ठाउँमा अनाम दरबार कि के भनेर प्रस्ताव आएको छ, अनामनगर दरबार।
अनामनगर,
यो पनि ठिकै होला त। जनताले भोलि इतिहास भनेका कुरा परिवर्तन हुने हो, अर्थात् नयाँ लेखिने कुरा हो नि त। एकपछि अर्को इतिहास लेख्दै जाँदाखेरि उहाँहरूको पनि त नाम आउला। सिंहदरबार बनाएको राणाले हो भनेदेखि अब अनामनगर दरबार बनाएको फेरि राजसभाको नाम आउँछ नि त अगाडि।
अर्को दरबार बनाउनु नि त भने अनामनगर गर, त्यताको नाम किन त्यो फेरेर त्यो फेर्ने भनेर चिराउनु छ, यो चाहिँ गर्नु छ भनेर बोल्ने भने तपाईँलाई अहिले ग्यास चाहिएको कि तपाईँलाई नाम फेर्न परेको भने तपाईँ ठिकै हो भन्छन्।
होइन,
गाला फुटाइदिउँ जस्तो रिस उठ्छ, अब अरूको फुटाउनु मिलेन, अब आफैले आफैलाई हाने मात्र हो होइन। तपाईँलाई ग्यास चाहिएको कि तपाईँलाई नाम चाहियो? अहिले नाम जे छ त्यही यथावत हुन्छ नि। तपाईँलाई नाम चेन्ज गरेर समस्या मेटिन्छ जनताको? जनताको मनमा आगो लागेको छ, चोट लागेको छ, पीडै पीडा छ, नाम फेर्नेमा तपाईँ अलमल्लिया छ।
सिंहदरबार गएपछि होइन, सुन्नुहोस् न, तपाईँले जुन पीडा पोख्नु भएको छ नि, सिंहदरबार छिरेपछि मान्छेहरू त्यहाँ छिर्नेहरू सिंह जस्तै बने रे, सिंह जस्तै अरूलाई नटेर्ने, आफू मात्रै अरू दायाँ बायाँ नदेख्ने भए रे। तसर्थ नामै
अनि मैले अघि नै भने त भने काम कर्तव्य उद्देश्य गलत छ भने त्यसलाई फेर्नेमा जाने, तर नाम हाम्रो त्यो एकदम जायज सिंह दरबार भनेपछि कति मजा छ, सोच्नु नि यार। अनामनगर अलरेडी छुट्टो नाम छ त, ठाउँ छ त, सिंह दरबार भनेपछि सिद्धिएन।
यो गलत हो त्यसो भए।
16 आना गलत हो नि, 100% गलत हो नि भने मैले भनिराखेको छु।
होइन, यो अरूको हो।
तपाईँको घरमा अथवा जनतालाई 10-20 लाखको समस्या होला, मान्छेहरू हस्पिटलमा होलान्, हस्पिटलमा उपचार गर्न पाइरहेका छैनन् होला, समस्या पीडा होला, तपाईँको कतिको घरमा चामल छैन होला, ग्यास छैन, कतिलाई समस्या समस्या छ, पीडा छ, कति विदेश जान परिरहेछ। अब विदेश जान जनता रोकिन्छ यो नाम चेन्ज गरेर? यिनीहरूका सुशासन यही हो, सुशासनको बोली यही हो भने यो त नामर्द चुतियाको बोली हो, यो
यो अहिले पछिल्लो समय
चुतिया सोच भएको बोली हो। यो जनताको समस्या मेटिने कसरी हुन्छ, नेपाल देशमा शान्ति हुन्छ, हाम्रो स्वाभिमान स्वतन्त्रता राष्ट्रियता कसरी राम्रो हुन्छ भन्नेमा पो सांसदहरूले बोल्ने हो भने माननीय हुने, अनि ठुलो स्वरले बोलेर माननीय हुने, अनि त्यसपछि जनताको मनमा चोट लाग्ने कुरा बोल्ने। मेरो मनमा चोट लाग्नु भनेको करोड जनता अथवा 3 करोड जनतालाई नै चोट लाग्नु हो। यति कुरा ख्याल गर्नु पत्रकार महोदय, तपाईँ ठिकै हो ठिकै हो ठिकै हो नभन्नु।
होइन, यो चोटकै कुरा गर्ने हो नि, त्यसलाई सासूमाथि दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ, त्यो तपाईँले पनि हेर्नुभयो होला। त्यो भिडियोले एउटा आमा भन्ने कुरालाई के हो भनेर प्रश्नवाचक चिन्ह खडा गराइरहेको छ क्या। त्यो भिडियो आइसकेपछि जसले टिकटक बनाएर हाल्नु भएको छ उहाँमाथि गम्भीर रूपमा आरोप लागेको छ। हेर्नुभयो यो भिडियो?
मैले हेरे पनि नहेरे पनि साथ सपोर्ट आए पनि हामीलाई स्वीकार छैन भने, मलाई स्वीकार छैन भन्नु भनेको तपाईँको करोडौँ जनतालाई स्वीकार नहुनु हो भने कुरो बुझ्नुहोस् न यति कुरो। अब भोलि प्रतिपक्ष दलका तपाईँको नेताहरूले पनि यो कुरा सदनमा नै उठ्यो भने त तपाईँको विरोध आइहाल्छ नि। अहिले त कुनै मिडियामा गरेर तपाईँको एउटा ट्रायल हानेको हो, यिनीहरूले ऊ परीक्षण हाने हो। हामीले यो बोल्दाखेरि जनताहरू चुप लाग्छन् कि अथवा ठिक छ भन्छन् कि बेठिक छ भन्छन् कि अथवा यति बोल्दै जाँदा पनि हामीले पेल्न सक्छौँ कि सक्दैनौँ भनेर जनतालाई पेलेका हुन्, हेपेका हुन्, चेपेका हुन्। किनभने प्रधानमन्त्रीबाट तपाईँको चेपिएको छ। मेरो देश नेपालले भारतको भूमि खान्छ भने प्रमाण जिरो, एउटा ल्याउन सकेनन्। अहिलेसम्म उनी सदनमा दोहोऱ्याएर आउन त आए, तेह्राएर आएर बोल्न सके छैन। प्रमाण बेगरको कुरा बोले प्रधानमन्त्रीले नै। अनि तपाईँको अरू सांसदहरूले जस्तो जस्तो सेना मेना के भन्छ नि, जस्तो तपाईँको गुरु त्यस्तै चेला भने जस्तो भइराखेको छ।
मैले प्रश्न सोधेको अर्कै तपाईँलाई,
गुरु चेलाहरू समूह एउटै मिलिराखेको जस्तो देखिन्छ। सबै आफ्ना पारा, तपाईँको स्वास्थ्यमा कर, शिक्षामा कर, मान्छे मरेपछि कर रे, अनेकौँ चोटै चोट, समस्या समस्या, पीडै पीडा। यो नाम चेन्ज गर्नेको सवालमा हजुर जनताको मलम घाउमा मलम लाग्दैन, जनतालाई झन् चोट पर्ने कुरा हो।
होइन, मैले तपाईँलाई सोध्न चाहेको कुरा अर्कै हो, तपाईँले जवाफ अर्कै दिनुभयो कि जस्तो सामाजिक सञ्जाल टिकटकमा सासूमाथि दुर्व्यवहार गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
के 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 सोध्न चाहनुभयो भन्नु त? सासूमाथि दुर्व्यवहार?
जुन भिडियोले यति बेला उनीमाथि सासूलाई कठोर व्यवहार गरेको भन्दै आलोचना परिरहेको छ, खेपिरहेको छ। यो भिडियो बाहिर आइसकेपछि आमा भनेको के हो, सासू भनेको के हो भन्ने प्रश्न निकालिरहेको छ क्या। तपाईँले बुझ्नुभएको आमा र सासूमा के फरक छ?
अब मैले बिहे नै गरेँ होइन, मैले आमा मात्र बुझेको छु अहिले, सासू बुझेको छैन। तर तैपनि म भनिदिन्छु, एउटा ऊ हो, आमा आमा नै हो, उनी पनि कसैको आमा हुन् होइन। तपाईँको भनाइअनुसार सुनेअनुसार चाहिँ मैले तपाईँको कसरी बुझेको छु भने, म बिहे नगरे नागरिकको हिसाबले म के भन्न चाहन्छु भने, यो विवाह गरिसकेपछि कसैको छोरी मैले लिएर भने त्यो मेरो सासू भयो है, हो कि होइन?
हो हो
है भनेर सोधेपछि हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् न।
हो हो
अनि तपाईँ कहाँ अल्मलिया त? ल अब सुन्नुहोस्, मैले एउटा छोरी बिहे गरेर लिएर आइदिएँ, लिएर आएपछि मेरो त्यो सासूमा भयो, सासू आमा भयो। अब के हुन्छ भने तपाईँको त्यो बिहे गरेर ल्याएको छोरीले मेरो श्रीमतीले मेरो आमालाई सासू आमा भन्यो हो। अब फेरि अब मेरो भोलि छोरी भइसकेपछि मैले बिहे गरेर अर्कोलाई दिइसकेपछि के हुन्छ, मेरो छोरीले गएर उता सासू आमा भन्नुपर्छ अर्को परिवारकोलाई।
हो।
त्यसैले यो चाहिँ छोरी साट्ने परम्परा हो। एउटा बच्चा बच्ची पाउनको लागि एउटा तपाईँको यो लिगल परम्परा, सम्बन्ध गाँस्ने परम्परा होइन। अनि त्यसपछि त्यसको त्यो मेरो श्रीमतीले पनि मेरो आमालाई आमा जस्तो सम्झिन पर्यो, अनि मैले पनि उसको आमालाई आमा सम्झिन पर्यो कि सेम।
यहाँ त सम्झेन भनेर आलोचना भइरहेछ।
अनि त्यही त भन्न खोजेँ, त्यो हुन पर्यो, त्यो माया प्रेममा जान पर्यो। सासू बुहारी गलत नराम्रो भन्नेमा त जानै भएन नि तपाईँको, यो परम्परा नै मिस्टेक भइहाल्छ नि, फेरि खत्तम भइहाल्छ नि। त्यही भएर सासू आमा अथवा आमा उस्तै हो, उस्तै हो। तर हामीले यो भिडियोमा यस्तो आयो भन्दै गर्दा समाजमा घट्ने गरेका व्यथितिहरूलाई त्यो तपाईँको भिडियोमा 100% अब रियालिटी हो कि म चाहिँ भन्छु त्यो काल्पनिक गरे भिडियो चाहिँ तपाईँको उनीहरूले एक्टिङ गरेका भिडियोहरू आएको हो कि भिडियो तपाईँको अभिनय गरे कि जस्ट तपाईँको भिडियो र भ्युजको लागि अथवा तपाईँको भ्युज धेरै गइसकेपछि त यो आउँछ नि त, यसको लागि होला। साँच्चीकै भन्ने हो भने यसरी हामीले त्यो हेला गर्ने यस्तो गर्ने भन्नेमा जानु हुँदैन। म चाहिँ गर्दिनँ, ल म चाहिँ गर्दिनँ।
होइन, हिजो कसैको हो, सुन्नु न,
तर समाजमा यस्ता घटना घटेछ भनेर त्यो बुझेर यस्तो घटनामा आधारित बना पनि हुनसक्छ हजुर। तर सासु आमा भनेको यस्तो है, बुझ्नुभयो नि कुरो। मैले पनि उसको आमालाई मान्ने, उसले पनि मेरो आमालाई मान्ने। छोरा छोरी साटासाट गरिसकेपछि विवाह हुन्छ, यो बच्चा बच्चीका कुरा सम्बन्ध विस्तार गरे हो है। यो प्रकृतिको सिस्टमलाई जोगाउनको लागि यसरी बुझ्नु पर्यो हामीले।
होइन, हिजो सासू सासू बन्न सकेन भन्दै गर्दाखेरि सासूमाथि मात्रै औँला उठाइराख्दाखेरि यति बेला बुहारी बुहारी बन्न सकेन भनेर औँला उठाएको छ क्या। त्यो सासूमाथि दुर्व्यवहार गरेपछि त्यो भिडियो किन सामाजिक सञ्जालमा हाल्यो भनेर उल्टै उनीमाथि खनिरहेको अवस्था छ।
अब तपाईँले त्यो खनिने नखनिने आयो आएन भन्दा पनि मैले भने त तपाईँलाई सिधा कुरो, सासूको सम्बन्ध यो बुहारीको सम्बन्ध यो हो भने तपाईँको त्यो छोरी पनि जस्तो मैले भने त भने मेरो छोरी गयो भने उसले अर्को त्यो सासू भन्ने आमालाई जस्तो मेरो बुढीको आमालाई जस्तो मेरो श्रीमतीको छोरीले मान्छ नि, त्यसै गरी आमा जस्तै मान्यो भने त्यो सम्बन्ध टिक्यो, नत्र भने तपाईँको त्यो सम्बन्ध झगडा विवाद लफडामा गयो, नराम्रो गयो भन्न खोजेको कुरो बुझ्नु न, दोहोरो छ क्या यहाँ। त्यसैले सबैले मानिदियो भने त कुरो सिद्धिहाल्यो नि, सिद्धिएन त मान्न पऱ्यो नि भने।
हो हो।
उताको छोरी यता आएपछि नि मान्न पऱ्यो, यताको छोरी उता गएपछि नि मान्न पऱ्यो। त्यसरी मान्ने तरिकाले यो विवाह यताउतिको कुरा सिस्टमहरू आएको छ। यसो ख्याल गर्नुहोस् त, तपाईँ सोच्नुहोस् त, विवाह कसैको छोरी ल्याउँछौँ, हाम्रो छोरी अरूलाई दिन्छौँ, अनि हाम्रो छोरीले पनि मान्न पऱ्यो त उता गएर सासूलाई। अनि अर्का छोरी आएपछि यतापट्टि मेरो बुढीलाई मान्न परेन भने, मेरो भोलि बिहे गरेर छोरो भएपछि के छोरोले ल्याउँछ नि त अर्का छोरी बिहे गरेर। अनि त्यसपछि त्यो बुहारीले उसले मलाई मान्नु पऱ्यो, सासूलाई मात्र हो र सासु ससुरोलाई पनि मान्नु पऱ्यो, उही हो कि सासु ससुराको कुरो फेरि उस्तो उस्तो हो। नमानेपछि चाहिँ तपाईँको यो विवाह झगडा यताउति पर्छ। प्रायः यस्ता केसहरू कसरी घटिरहेको छ भने अब तपाईँको एकल परिवारमा अलिकति मिल्छ, बहुल त्यो विरोध के धेरै ठुलो के संयुक्त परिवारमा अलिकति खटपट खटपट पर्दै जान्छ, कोहीले काम गर्ने नगर्ने यताउति काम यताउतिमा हेरिन्छ। मान्छेले तपाईँको कस्तो हो भने बिहे गरेर ल्याइसकेपछि बुहारी भने चाहिँ नोकर हो नोकर्नी हो जस्तो सोच्छन्। त्यो सोच्नेमा जानु भएन। बुहारी भनेको चाहिँ छोरी हो भन्ने तरिकामा जानु पऱ्यो के। त्यो भयो भने राम्रो परिवार हुन्छ, राम्रो हुन्छ। त्यसरी बुझ्न पऱ्यो।
अब यो मैले प्रसङ्ग किन जोडेको भने यति बेला नेपालको राजनीतिकमा बालेन शाह सासू र हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्ष चाहिँ बुहारी जस्तो देखिएको थियो, तर अहिले धेरैले चाहिँ सासूलाई भन्दा बुहारीलाई मन पराएको जस्तो देखिन्छ क्या। के हो यो नेपाली राजनीतिमा पनि सासू बुहारी चोर पुलिसको प्रविधि लागू भयो हो?
हर्क बुहारी, बालेन सासू।
सासू अनि सासूको चाहिँ खेदो गरेको गरे गर्ने बुहारीले त्यही प्रविधि जस्तो देखियो।
होइन नि, यो त बिल्कुल यो उदाहरण मिस्टेक भयो हजुर।
किन,
मजा आएन, मजा आएन।
कसरी मिस्टेक भयो?
यो जब मजा आउँदैन तपाईँको मैले विश्लेषण गर्न, मैले नागरिकहरूलाई दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई बुझाउन अलिकति मजा आउन्न, राम्रोसँग मैले सचेत गराउन पनि सक्दिनँ। तपाईँको के हो भने हर्क भनेको त तपाईँको एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष, बालेन भनेको त रासपामा गएको हो है। जस्तो बालेन त रासपामा गएको भनेपछि तपाईँको बरु के हो भने बरु रासपा र बालेनै चाहिँ उदाहरण दिन मिल्थ्यो होला।
ए हर्क चाहिँ सासू
हर्क त छुट्टै, उनी अध्यक्ष हुन्, पार्टी अध्यक्ष। उहाँ त खेतो त कसरी खने भन्ने कुरा बुझ्नु पर्दैन।
होइन, खेदो खनेकै खने गरिरहेछ त
जनताको घर घरमा तपाईँको ग्यासको लाइन छ, मान्छे मरिरहेछ, सुकुम्बासी बस्ती भट्किया छ, मन पड्किया छ, भड्किया छ जनताको।
जनताले मन।
अनि त्यति बेला ठिक भएन भन्न परेन कि लाटाले केरा हेरे जसरी हेर्न गएको र सदनमा तपाईँको हर्क अरू प्रतिपक्ष दलका नेताहरू जनताको प्रश्न जनताको मुद्दा लिएर गएको हो त। मेरो देश नेपालले भारतको भूमि खान्छ भन्दा अँ भनेर ताली बजाउनु गएको हो र उनीहरू त सचेत नागरिक हुन्, डबल डिग्री गरे हुन् भन्ने कुरो सुनेको छु हर्कले। उनी त एउटा सचेत नागरिक छन्। उहाँको बाणीमा त तपाईँको यो मनमा त उहाँको त बाणी भने देव बाणी हो भनेर भनिरहेको छु पटक पटक मैले। तपाईँको जनता गरिबहरू रुइरहेका छन्, रुवाएर होइन हँसाएर शासन गर न, सक्दैन भने छोड बाटो, किन पद खान्छौ, कुर्सी मात्र ताक्छौ तिमीहरू। जनतालाई सुशासन दिन्छु भनेर आयौ अनि सुशासन दिन सक्दैनौ भने तिमीहरू छोड, अथवा मैले सिकाउँछु, मैले सिकाएअनुसार त गर भन्दाखेरि लुकी लुकी भागी भागी तपाईँको तर्की तर्की नआई नआई सदनमा नआई नआई कसरी चल्छ त देश, कसरी शासन चल्छ?
नआएको होइन रे, जब जब बालेन शाह सदन जान्छन् तब तब हर्क भाग्छन् भन्ने आरोप लागेछ।
होइन होइन, हर्कले जब जब तपाईँको फेसबुकमा स्ट्याटस लेखिरहेको हुन्छ न, हर्क तपाईँको काठमाडौँ छोडेर झापा, इलाम अथवा यो तपाईँको अर्को अर्को जिल्ला भइसकेपछि यो दिन चाहिँ पक्का आउँदैन भनेर गएका छन्।
त्यसो भए हर्कसँग डराएका हुन् बालेन।
हर्कसँग होइन, जनतासँग सबैसँग डराएको छन् नि। तपाईँको सदनमा आएर माफी माग, उत्तर देऊ, यो सदनबाट रेकर्ड हटाऊ भन्दै गर्दाखेरि चितवनको तपाईँको महाधिवेशन गरेर तपाईँको राष्ट्रियताको कुरो हामीलाई सिकाउनु पर्दैन भने होइन? होइन, तपाईँको जनताले बुझ्यो भए त उहिले तपाईँको अब के भन्ने लगडिसक्थ्यो।
हो।
अझ सबै जनता एकजुट भइसकेका छैनन्। जब उनीहरूको यो दम्ब घमण्ड बढिरहन्छ, एक दिन न पाँच दिन ठुलो शक्तिले उनीहरूलाई बढार्छ।
अनि हिजो भर्खर फेसबुक स्ट्याटस देख्नु भएन, ढिलो होला तर गलत कार्य हुँदैन।
ए कतिजना मरेपछि भने हो होइन सुशासन, तपाईँ दिक्क प्रश्न सोध्नु यार, कतिजना मरिसकेपछि ढिलो। अहिलेसम्म तपाईँको जे हुन पनि उनीहरूको देखिसक्यो त्यो टेलर भने के हो? टेलर यो अहिले देख्यो नि टेलर, तपाईँको 20जना तपाईँको 100जना विदेशबाट ल्याउने भन्दै गर्दा तपाईँको 100जना न नेपाल होइन, तपाईँको 100जना स्वर्ग जान्छ लगाइसके। तपाईँको करोडौँ जनताको मन मर्दै गइराखेको छ, धार्मिक यताउति तपाईँको द्वन्द्व परिराखेको छ, सुकुम्बासीहरू आत्महत्या गरे, कति त नथाहा पाइकन आत्महत्या गरेका छन्, पुलिस रेकर्डमा होला। ढिलो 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 सफल, ढिलो सफल हो। तपाईँको एउटा घर बनाउनु लाए देखिन पऱ्यो नि त, अनि हो बन्दैछ भनेर त्यहाँ हामीले किचिज गर्दैनौँ। एउटा पुल बनाउनु लाए हुन पऱ्यो नि। एउटा हर्क साम्पाङ गयो, तपाईँले हर्क बालेन के के भन्दै थियो, हर्कले 3 महिनामा पुल बनाइदिए, आँखाले देख्थ्यो कि त्यस्तो विकास कहाँ देखायो, देखाउनु न त मलाई ल।
अनि
अनि के त तपाईँ यो अहिले अँध्यारो आकाशमा हेर्नु त, यो आकाशमा हेर्नु केही देखिन्छ? केही देखिन्छ? औँसीको रातमा हेर्नु सक्छ, केही देखिन्छ? देखिँदैन। त्यसलाई हुँदैछ हुँदैछ हुँदैछ, के हुँदैछ? यत्रो बडभोत्रो हुँदैछ।
3 महिनामा बनाएको पुल अहिले 3 दिनमै गयो, पर्खा 3 दिन आएको बाढीले बगायो भन्ने पनि देखिरहेको छ सामाजिक सञ्जालमा। के खालको तपाईँले श्रमदानबाट होइन, श्रमदानबाट बनाएको
सरकारको चाहिँ काम देखाउनु न त भने। सरकार नै अहिले कस्तो देखिरहेको थाहा छ तपाईँलाई? तपाईँलाई भन्नु म, रासोपा सरकार हो कि रवि लामिछाने सरकार हो कि बालेन छुट्टो सरकार हो कि तपाईँको उता तपाईँको के अरे गृहमन्त्री छुट्टै सरकार हो कि अथवा नेपाल सरकार हो कि के चाहिँ हो त भने? तपाईँको एउटाले कर भन्छ, अर्कोले फेसबुकबाट होइन कर भनिराखेको हुन्छ। तपाईँले कसरी बुझ्ने, विश्वास कसरी गर्ने?
होइन, श्रमदानबाट बनाएको पुल बग्यो नि जुन कुरामा तपाईँले देख्नु भएको छैन?
कहाँ बग्यो, कहिले बग्यो? दार्चुलाको
दार्चुलाको होइन, जति बेला तपाईँहरूले बाँसबाट बनाउनु हो श्रमदान गरेर एउटा पुल, त्यो पुल 3 महिना 3 वर्ष पनि टिक्न सकेन। 3 दिन नआइपुग्दै बाढीले बगाएर यति बेला खोलामा बगाएको अवस्था छ। त्यो श्रमदानको नाममा तपाईँहरूले जनतालाई
ठुलो बाढी आएपछि मान्छे त बढाएर बगाएर लिएर जान्छ यार। तपाईँ कस्तो कुरो नबुझ्या? तपाईँ जन्मेपछि मर्छ, म पनि मर्छ।
तपाईँले ठग्नुभयो क्या, जनतालाई
तपाईँको त्यो जति बन्यो त्योभन्दा बढी शक्ति आएर तपाईँको त्यो पुल बढ्यो हो। तपाईँले उदाहरण दिनुभयो, मैले अघि भने नि, सुन्नुहोस्, मैले भने नि अघि, अहिले जति दम्ब घमण्ड शक्तिमा बस्न खोजिरहेका छन् नि, उनीहरूलाई बढाएर ठुलो शक्ति आउँछ निक्लिन्छ भन्दैछु नि मैले।
होइन, जनतालाई ठग्नुभयो क्या तपाईँहरूले।
त्यस्तै हो, त्यो पुलले जति धान्न सक्थ्यो त्योभन्दा ठुलो शक्ति अर्को आएर बढाएर ल, यसरी बुझ्नुहोस्।
होइन, तपाईँले श्रमदान गरेको खेर गएन भने जनतालाई ठगेको भएन।
हेर,
अब फेरि त्यहाँनिर श्रमदानबाट पुल बनाउँछ, पुल फेरि पुल बनाउँछौँ भनेर फेरि क्युआरबाट पैसा मागेर फेरि पुल बनाउने हो तपाईँहरू।
आलु ठगे हुन्छ, आलु ठगे हुन्छ, नचाहिँदो कुरो गर्ने, आलुको ठगे हुन्छ, हावा कुरो गर्ने। तपाईँ नेपरे नेपरे प्रश्न नसोध्नुहोस्, सोध्नुहोस् सोध्नुहोस्, अब अरूलाई गएर सोध्नुहोस्। त्यस्तै
ए तपाईँ जवाब दिन सक्नुहुन्न।
कसरी ठगे हुन्छ भने श्रम गर्दा
अब हिजो बनाएको पुल आज बगेपछि भोलि फेरि निर्माण गर्नुपर्ने होला, घरिघरि को जान्छ त्यहाँ?
तपाईँको आँखाले देख्दैन, धान रोपे उत्पादन कार्य गरे देख्दैन, दार्चुलामा पुल बनाए देख्दैन, धरानमा पार्क बनाए देख्दैन, पानी ल्याएको देख्दैन, शान्तिमा बस्नुपर्छ, झैझगडा गर्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न भने देख्नुहुन्न, त्यो कुराहरू बुझ्नुहुन्न।
ए मकै बारीमा सुन्नु न, मकै बारीमा बाँदर छिरेको जस्तो एक दिन गएर गाराङ गुरुङ धान रोप्दैमा तपाईँहरूले कृषिमा क्रान्ति गरे भन्नुहुन्छ?
प्रत्येक हप्ताको एक दिन हाम्रो श्रमबार शनिबार छ यार, त्यति कुरो बुझ्नु न। तपाईँको दसौँ लाख जनताले दुई हात चलाउँदा के हुन्छ एक दिन हप्ताको?
आज त्यो भत्क्यो त तपाईँको पानी ठुलो बाढी आएर लग्यो त भोलि अर्को बनाउँछौँ त हामी, बनाइदिन्छौँ नि अर्को।
ए श्रम गरिराख्ने, बनाइराख्ने, बगाइराख्ने होइन। तपाईँहरूलाई त्यहाँ खाजा त खानुपर्ने होला।
श्रम नगरी के प्यारालाइसिस भएर बस्ने त? प्यारालाइसिस अरू प्यारालाइसिस हो, हामी श्रमदाता त प्यारालाइसिस होइन। हामी त कसरी हुन्छ, कहाँ गएर ढुङ्गा बोकौँ बोकौँ, माटो बोकौँ बोकौँ, कसरी ढुङ्गा माटोमा खेल्ने, कसरी देश विकास हुन्छ, शान्ति हुन्छ, जनतालाई रगतको होइन कार्यकर्ता, तपाईँको रगत बगाउने कार्यकर्ता होइन, शान्ति फैलाउने, देश नेपाल सिँगार्ने श्रमदान गरिराखेका हुन्छौँ। तपाईँहरू जस्तो त्यो प्यारालाइसिस भएकोलाई सपोर्ट गरेर नबस्नुहोस्।
ए श्रमदान,
त्यो मर्या हो कि बाँचेको हो, तपाईँको त्यो तरिकाको मान्छेलाई सपोर्ट नगर्नुहोस्।
श्रम संस्कृति पार्टीको कोही पनि प्यारालाइसिस भएको छैन, बिरामी हुँदैन त्यसो भए।
अनि तपाईँको काम पनि नगर्ने, काम गरेरलाई ताली बजाइदेऊ, वाह वाह मात्र भनिदेऊ भन्दा नि नबन्ने, तपाईँको गलत भनेर बहनी, तिनीहरू त्यो मरे हुन् कि मुर्दा हुन् कि तिनीहरू त्यो बाँचे के अर्थ भयो त?
हो, त्यही भनिरहेछन् क्या,
भ्यालु भने खाएर खाएर त्यो बसेर हगेर मात्र देश बन्छ।
होइन त्यही भनिरहेछन् अहिलेसम्म तपाईँको।
तपाईँले सिकाउनु मलाई, ल भन्नुहोस्, ल तपाईँलाई आज ल तिनवटा भने मैले, खाएर बसेर हगेर देश बन्छ?
बन्छ। अहिले भनेको डिजिटलको समय छ, डिजिटल समयलाई युज गर्न सक्नुपर्छ।
बन्छ? बन्छ? ओ मिस्टर, अँध्यारोमा छन् तपाईँ होइन, तपाईँको अनुहार हेर्न मन लागेको थियो मलाई, यहाँ अगाडि ल्याएर देखाउन मन लागेको थियो, यहाँ आउनु, यता आउनु, यहाँ म सोध्छु यो प्रश्न, नआउनुहोस्। खाएर बसेर हगेर देश बन्छ, ल बन्छ भने है तपाईँले यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
अहिले भनेको तपाईँ ढुङ्गेको कुरा नगर्नुहोस्, तपाईँको
तपाईँको छाती छ, तपाईँले होइन, तपाईँले आमाको दुध चुसेको छ भने आउनुहोस् यहाँ, बाउको घुँडा चुसेको जस्तो कुरा नगर्नुहोस्। श्रम बिना देश संसार बनिएको छ, आज विकसित राष्ट्र बनिएको छ। पुल बन्यो श्रम बिना बन्यो, दार्चुलामा पुल श्रम बिना बन्यो, तपाईँहरूको गाउँघरतिर बाटोघाटो के श्रम बिना बन्यो?
अनि त्यो श्रम गर्नेले खाजा खायो कि खाएन? खाजा खाने पैसा कहाँबाट आयो तपाईँहरूलाई?
खाँदै नखाए त मान्छे मरिहाल्छ। तपाईँ खानुहुन्न कि खानुहुन्न? खानुहुन्छ कि खानुहुन्न?
तपाईँहरूले के गर्नु कुनै आधुनिक
खानै नखाने आज यो संसारमा कुन चाहिँ छ प्राणी मलाई देखाउनुहोस्, मान्छे कुन चाहिँले खाँदैन?
अनि श्रम भनेर किन तपाईँहरू क्युआरको लागि श्रमदान भनेर पैसा उठाउने?
काम गरेपछि भोक लाग्छ, भोक लागेपछि खाँदैन। तपाईँको गाउँघरमा खेतीपाती गर्दाखेरि भोक लाग्छ कि लाग्दैन?
सुन्नुहोस् न,
खाजा दिन्छ कि दिँदैन तपाईँले खेताला बोलाउँदाखेरि?
मेरो जवाब दिनुहोस् न।
होइन, काम गरेपछि भोक लाग्छ लाग्दैन? तपाईँ के को लागि यो क्यामेरा तेर्साउँदै हिँड्नु भएको छ?
भोक लाग्छ तपाईँहरू जस्ता व्यक्तिको भण्डाफोर गर्नलाई,
तपाईँ के को लागि क्यामेरा बोक्दै हिँड्नु भएको छ?
तपाईँहरू जस्तो व्यक्तिको भण्डाफोर गर्न
पैसा आउँछ अथवा पैसा कमाउँछु, भात खान्छु, म खान्छु, छोरालाई खुवाउँछु, छोरीलाई खुवाउँछु, बुढीलाई खुवाउँछु, इष्टमित्रलाई खुवाउँछु, अथवा घर बनाउँछु, बस्छु, अनि फेरि जग्गा जमिन जोड्छु, किन्छु भनेर तपाईँ हिँडे होइन। खानालाई होइन, फेरि आखिर दुई इच्छा खानुभन्दा ठुलो संसारमा अरू धर्म छ, खुवाउने र खाने।
होइन। अहिलेको युगमा तपाईँहरूले
त्यो खाने कुरालाई तपाईँ दायाँ बायाँ नभन्नुहोस्।
मेरो प्रश्नको जवाब दिनुहोस्।
के
अहिले तपाईँहरूले जुन खालको श्रमदानको अभियान अगाडि बढाउनु भएको छ नि, यो युगमा श्रमदानको आवश्यक भएन के?
बडा छ
अहिले यति धेरै
ढुङ्गाले पक्लक्क हान्नु जस्तो यार, पक्लक्कै हान्नु जस्तो कुरो श्रमदानको आवश्यक भएन अरे। श्रम नगरिकन अब सिंहदरबार बन्छ, जले सिंहदरबार, संसद भवन बन्छ, प्रहरी चौकी यसै बन्यो, तपाईँ बस्ने घर यसै बनिएको छ श्रम नगरी। रक्तदानले जीवन बचाउँछ कसैको भने श्रमदानले देश बन्छ, देशको विकास हुन्छ, देश बचाउँछ। आज करोड नेपाली के गर्नु गयो बाहिर? के गर्न गयो भने के गर्न गयो?
तपाईँले
करोड नेपाली बाहिर के गर्न गयो?
डोकोमा
के कुर्सीमा टक्क लाएर बसेर बोटबाट पैसा टिपेर ल्याउन गयो हो?
गाडी चलाउनु ड्राइभर, त्यसलाई श्रमदान भनिँदैन
के भन्छ त्यो? त्यो गाडी त्यसै चल्यो। श्रम त हो नि त एउटा। असल कर्म गर भने मैले त्यही हो। ल त्यसो भए असल कर्म गर्नु पर्यो। आज नेपालमा के भइरहेछ? सही कर्म छ, सही कर्म छ, सही कर्म छ।
होइन। तपाईँहरूले श्रमदान जसरी गर्नु भएको छ नि, 10 तला माथि तपाईँहरू डोकोमा बोकेर ढुङ्गा माटो लाने भन्नुहुन्छ। अहिलेको जमानामा पनि डोकोमा बोकेर 10 तला माथि माटो लगेर, ढुङ्गा लगेर, सिमेन्ट लगेर साध्य लाग्छ? समय चल्छ।
सिमन्टी के गरी बन्छ? सिमन्टी के गरी बन्छ?
सिमेन्ट हो, सिमेन्टी तपाईँ आफैले भन्नु, सिमेन्टीमा तपाईँहरूले जाँतोमा पिनेर सिमेन्टी बन्छ?
त्यो 10 तलामा लानी सामरी के गरी बन्यो?
तपाईँहरूले जाँतोमा श्रमदानले
अनि त्यो सिमन्टी बनाउने मेसिन चाहिँ कसले बनायो?
होइन, श्रमदानबाट
अटोमेटिक उत्पत्ति भयो भने अटोमेटिक उत्पत्ति भयो।
तपाईँहरू श्रमदान भन्नुभएको छ नि, सुन्नुहोस् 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 न, मेरो जवाफ दिनुहोस्, मेरो जवाफ दिनुहोस्।
तपाईँहरू मूर्ख, अटोमेटिक तपाईँको बन्यो।
केही न केही देशमा, कुनै न कुनै देशमा श्रम गरेर बनाएको छ। तपाईँले के फुर्ती गरे?
तपाईँहरूले जुन श्रमदानको कुरा गर्नुभयो नि,
तपाईँलाई लाग्ला यो क्यामेरा यत्तिकै अटोमेटिक उत्पत्ति भएको।
होइन, श्रमदानको कुरा गर्नुभयो नि, तपाईँ सिमेन्टी जाँतोमा घोटेर श्रम गरेर बन्छ।
अनि के गरी देश विकास हुन्छ त? के गरी? तपाईँले के सोचे? कुन आधुनिक जमानामा जान खोजे तपाईँ?
अब हामी भनेको अहिले डिजिटल युगमा छौँ।
डिजिटलमा गएर सबै कुरो सम्भव छ? डिजिटलले सबै कुरो पुर्याइदिन्छ?
चलाउन सक्नुपर्छ सर। तपाईँहरू जस्तो ढुङ्गे युगलाई प्रयोग गरेर हुँदैन, चलाउन सक्नुपर्छ।
डिजिटलले सबै कुरा पुग्छ? ढुङ्गी सबैलाई कुरो मिलाएर जान सक्नुपर्छ।
अहिलेको डिजिटल युगलाई चलाउन सक्नुभयो भने
आधो कुरो नगर्नुहोस्। तपाईँको त्यो आधो कुरो भनेको त्यो गइरहेको जस्तो कुरो हो। आधुनिकले यो तपाईँको मानव सृष्टि नै तपाईँको तलमाथि पर्छ, बिस्तारै सिद्धिन्छ। आधुनिकमा मात्र जानुहुन्न। हामी ढुङ्गे युग भनेर तपाईँको ढुङ्गा माटोमै फर्किनुपर्छ। माटोमै उब्जिए चिज खाएर फुर्ती गरेछ, माटो नै बुझे छैन। आफ्नो धरती, आफ्नो माटो, हाम्रो आफ्नो आकाशै नबुझ्ने लुवास पत्रकार पनि हुँदो रहेछ।
प्लास्टिकको खाने जमाना आइसक्यो, माटोमा फलेको कुरा नगर्नुहोस् तपाईँ। प्लास्टिकको चामल खाएर ठुलो कुरो नगर्नुहोस्। खाने बेला प्लास्टिकको चामल खाने अनि श्रमदानबाट बनेको, माटोबाट बनेको भनेर।
खाँदैन खाएन, त्यो त दुई नम्बरी हुन्छ। कहाँ छ, कसले खान्छ, कहाँ छ भन्नुहोस्, प्रहरी पठाउनुहोस् त्यहाँ 100मा फोन गरेर। नचाहिँदो कुरो नगर्नुहोस्, टिमुर्किया कुरा नगर्नुहोस्। श्रम श्रमै हो, श्रम गर्नै पर्छ। हस्पिटलमा पनि तपाईँको डक्टर नर्स हुन्छ, उनीहरूको श्रमले गर्दा बिमारी कति बिसो हुन्छन्। तपाईँको अरूले आएर तपाईँको त्यो पेट चिर्दिँदैन मेसिनले।
अहिले त जमाना आइसक्यो।
हेर्ने चाहिँ हो, हेर्ने चाहिँ हो, केही भएको छ भएन भने एक्सरे गर्छ ओर्छ यताउति हुन्छ तपाईँको। तर डक्टर त्यहाँ चाहिन्छ, चाहिन्छ, नर्स चाहिन्छ।
हो, तपाईँहरूको पालामा पऱ्यो भने त हेर्ने पनि चिरेर हेर्नुहुन्थ्यो होला। तपाईँहरूले त हेर्ने पनि चिरेर हेर्नु।
हामी त कसैलाई बिमारी नहुने बनाउनु पर्छ भनेर अगाडि बढिरहेका छौँ। बिमारी हुनुभन्दा नभइकन बाँच्नु राम्रो हो भनेर अगाडि बढिरहेका छौँ।
जिउमा चाहिँ 10वटा थरीको रोग पालेर बस्ने आफै, अनि आफै फेरि भाषण चाहिँ बिरामी नहुने भनेर गफ।
ए पाले छैन, पाले छैन, त्यस्ता कुरा हामी कसैलाई पनि सबैलाई निरोगी हुनुपर्छ भनेर हिँडिरहेका छौँ, सिकाइरहेका छौँ।
त्यो आँखा रातो तपाईँको के कारणले भए? आँखा रातो के कारणले?
तपाईँको त्यो टिमुरीका नचाहिँदो नचाहिँदोको प्रश्नले गर्दाखेरि रिस उठेर
ए मेरो प्रश्नले तपाईँको आँखा रातो भने मुटुको त धड्कन बढ्यो होला तपाईँको।
बढ्छ नि। होइन, हानु हानु जस्तो रिस उठ्यो होइन। अब तपाईँलाई हान्न मिलेन, मर्ला फ्याट्ट, फेरि म 20 वर्ष जेल जान्छ। मैले हान्न भएन, छुन भएन, रिस मात्र पोहे हो मैले, त्यो ढुङ्गा ताके मात्र, हान्न त हान्न भएन, कन्ट्रोल त गर्न पऱ्यो नि। अलिकति तपाईँको प्रश्नले जनताले केही सिक्नुपर्छ, सचेत हुनुपर्छ, सान्त्वना मिल्नुपर्छ नागरिकहरूलाई। मान्छेलाई कत्रा कत्रा चोट छ, खानु नपाएको छटपटी छ, यहाँ आएर सिंहदरबारलाई हटाएर अनाम नगर राखे ठिक छ भनेर बोलिरहेछ, ठिकै छ, सपोर्ट आइरहेछ भनेको छ। बालेनले गजब गर्यो भने उसले गजब गर्यो भने छ, जेल पर्छ भनेर डराछ, मुद्दा पर्छ भनेर डराछ। यार यस्तो हुतियार नबन्नु न, सत्य बोलेर मर्नुपर्छ के। झुट भनेको टिक्दैन, सत्य ढक्दैन भन्छन् नि। सत्यको जित लास्टमा हुन्छ भने जे देख्यो आँखाले त्यो त बोल्न पाउला त, जे देख्यो त्यो त भन्न पर्यो त।
त्यसो भए भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ? भिडियोको अन्त्यमा छौँ।
अब जय माटो भन्ने, अब जय माटो, अब दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दार, अपराधीहरूलाई भाटै भाटो तपाईँको स्वच्छ, सभ्य, शान्त तरिकाले बन्छ, खुल्छ नेपाल परिवर्तनको बाटो। हामी त्यही बाटोमा हिँडिरहेका छौँ। ल जय हर्कवाद भन्ने, श्रम संस्कृति पार्टी जिन्दाबाद भन्ने, सरकारको मती छिटै सुध्रिएर माया दया जनता सबैलाई हँसाउनेमा जाऊ, त्यो सुनको डल्लो थप्नेमा नजाऊ, करोडका बिटो थप्नेमा नजाऊ, जग्गा मात्र जोडेर नबस। आज मर्यो भोलि दुई दिन तिम्रो सुनको डल्लो अर्कैले खाइदिन्छ, पैसा करोडको बिटो नै अर्कैले चलाइदिन्छ। बाँचुन्जेल कति बाँच्छौ? अब बुढा बुढा भइसक्यो, 40-50 पुग्नु लागिसक्यो, बढी बाँचे 20-30 वर्ष, 20-30 वर्ष नि बाँच्दैन। राम्रोसँग जनता सबैलाई खुसी बनाएर देउताको शासन गर, राक्षसको शासन होइन। राक्षसको शासनले रगत माग्छ, मान्छेको मासु माग्छ, अथवा तपाईँको रगत मासु खान खोज्छ राक्षसले। भगवानको शासन गर्नुपर्छ। भगवानको शासनले चाहिँ भात तरकारी अन्न खाला, सबैको माया दया करुणा गर्ने बानी व्यवहारमा जान्छ। त्यसैले जनताको समस्या के छ त्यसमा जानु पर्यो। यो नाम चेन्ज गर्ने, ऊ भने उसले यो खाछ भनेको छ, उसले यो नेपालले भारतको खाछ भनेको छ, म गर्दैछु भनेको छ, अँध्यारोको विकास देखाउन खोजिरहेको छ, हुँदैछ, एकैचोटि कहाँ हुन्छ र भइरहेछ भनेको छ, के भइरहेको लटर बटर ठ्याक्कै देखिन पर्यो कि। त्यस्तो चाहिँ विकास गर्नु होला। जनताको मुद्दा के छ, समस्या के छ, घाँस बाँस कपास, पैसा भएको नभएको हरेक जनताको समस्या समाधान गर्नु होला। कसैलाई तपाईँको बिमारी छन्, पैसा समस्या छ भने करोड परे पनि उपचार गर्छौँ भनेर तपाईँहरू जाग्न पर्यो। त्यसरी नीति नियम लिएर आउन पर्यो। यस्ता यस्ता कुरामा चाहिँ ध्यान जाओस्। नेपालीहरू विदेश गइरहेछन्, ठ्याक्कै रोकेर हामीलाई श्रमकर्ता चाहिएको छ, नेपाललाई विकास चाहिएको छ। 77 जिल्ला छुने गरी विकास ल्याउनुहोस्।
समय संवादको लागि धन्यवाद बाँसुरीजी।
राष्ट्रियता, स्वाभिमान, स्वतन्त्र नगुम्ने कुराहरू गर्नुहोस्, ख्याल गर्नुहोस्।
ल, समय अभावका कारण हामीले तपाईँको अन्तर्वार्तालाई यहीँ टुङ्ग्याउन चाहन्छौँ हामी।
तपाईँहरूको शक्तिभन्दा बढी ठुलो शक्ति आउन सक्छ, त्यो शक्तिले फेरि लुवात्तै बढाहरूलाई विचार गर्नुहोस्। बेलैमा सचेत भयो भने राम्रो। तपाईँहरू नेपालमै बस्ने हो भने अब कुनै न कुनै बेला भुत्त भागौँला भन्ने सोचले चाहिँ जनतामाथि चाहिँ घात नगर्नुहोस्। तपाईँहरूलाई मानेर माननीय बनाएको हो भन्न चाहन्छु। त्यसैले विचार गर्नुहोस्, विचार गर्नुहोस्। यो भने हाम्रो विचार के हो? देवबाणी हो। ल।
हस्, धन्यवाद।
हो, देवराज बाणी, देवराज।
धन्यवाद रूपक दाइ, धन्यवाद।